अब तिमीहरूले जसरी भए पनि रामसँग बदला लिनु, रामलाई कदापि नछोड्नु।
अब रामलाई खतम गर्नुपर्छ। रामलाई यस धरतीमा बस्नु कुनै अधिकार छैन।
छोरी, तिमी अब यो घर छोडेर जानुपर्छ। तिमी अब रामदेखि टाढा बस्नुपर्छ।
दर्शकबिनहरू, आजको एपिसोडमा यस्तो घटना घट्यो कि तपाईँ हामी सोच्नै सकिरहेको छैनौँ। आज आफ्नै मान्छेले रचेको षड्यन्त्रमा फसिँदैछन् सबैजना। दुर्गा आमा जो कि कमलाको विश्वासिलो पात्र बनेका थिइन् दुर्गा आमा, आज उहाँकै षड्यन्त्रमा फसेर कमलाले आफ्नो जिन्दगी बर्बाद पारिसकेका छन्। दर्शकबिनहरू, यति मात्र होइन, अब दुर्गा आमाले जसरी भए पनि रामको परिवारलाई सत्यनाश गर्ने, रामको परिवारलाई स्वाहा गर्ने भनेर योजना बनाइसकेका छन्। रामको परिवारको सबैभन्दा विश्वासिलो पात्र थिए दुर्गा आमा। आज दुर्गा आमा सबैभन्दा विनाशकारी निस्किएका छन्। आज दुर्गा आमा जसरी भए पनि राम र रामको परिवारलाई खत्तम पार्नका लागि रामको पुरानो दुश्मनहरू विक्की र विशालको साथ दिइरहेका छन्। अब दुर्गा आमा, विक्की र विशाल तिनैजना मिलेर रामको परिवारलाई अट्याक गर्ने, रामको परिवारलाई खत्तम पार्ने योजना रणनीति अपनाइरहेका छन्। यी तिनैजना कस्तो खालको रणनीति अपनाइरहेका छन् त? के साँच्चै अब तिनैजना मिलेर उनीहरूको चाल सफल होला त? तिनैजनाहरूले रामको परिवारमा कस्तो तिर फ्याँक्दैछन् त? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य नै थाहा पाउनुहुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। बिनहरू, अब जसरी भए पनि राम जेलबाट मुक्त भई दुर्गा आमाको सम्पूर्ण वास्तविकता कुरा थाहा पाउनुपर्छ र कमलाले सम्पूर्ण वास्तविकता कुरा पनि थाहा पाउनुपर्छ र कमला र राम मिलेको बसेको हेर्न चाहनुहुन्छ भने कृपया कमेन्टमा राम लेखिदिनु होला। सुरुमा हामीले गत एपिसोडको कुरा गरौँ। गत एपिसोडमा हामीले हेरेका थियौँ कि कमलाले अब रामको परिवारलाई छोडेर ऊ आफ्नो घर माइती आइरहेको हुन्छ र बाटोमा उसले नराम्रो सपना देख्छ कि उसले आफ्नै सौतनी आमाले ऊ सबै कुरा रामको सम्पूर्ण परिवारलाई छोडिसकेपछि त्यहाँ आउँदै गर्दाखेरि उसको सौतिनी आमाले उसलाई निकै गाली गरेको देखिन्छ। यतिसम्म पनि भनेको देखिन्छ कि तिमी यहाँ आउनुको सट्टा बरु मर्नु नै थियो भने किन आएको, बरु उतै मरेको भए भइहाल्थ्यो नि भनेर यतिसम्म पनि भनेका छन्। तर कमलाले म तपाईँको छोरी हो आमा, तपाईँले किन त्यस्तो गर्नुभएको, म कहाँ जाने, मेरो जाने ठाउँ कहाँ छ र भनेर भन्दै गर्दाखेरि तिमी यहाँबाट खुरुक्क गइहाल, तिमी गएन भने नराम्रो हुन्छ र कमलाले त्यहाँबाट धकेलिदिएको देखिन्छ। तर कमलाले त्यो कुरा वास्तविकता नभएर एउटा सपना मात्रै सम्झिरहेको देखिन्छ। त्यसपछि कमलाले एउटा अठोट निर्णय गर्छ कि अब म यो संसारमा बचेर सबैलाई दुःख दिनु मात्रै हो, म यो संसारमा बाँच्नुको कुनै अर्थ नै छैन। त्यसपछि उसले एउटा ठुलो निर्णय लिएर ऊ मर्नको लागि निकै ठुलो भिरमा गएको देखिन्छ। त्यसपछि उसको मनमा विभिन्न ख्यालहरू आइरहेको हुन्छ, विभिन्न जिज्ञासाहरू आइरहेको हुन्छ र अन्तिममा ऊ मर्ने विचार गरिरहेको हुन्छ र ऊ माथि भिरबाट हाम फाल्नै लाग्दाखेरि त्यहाँ ठ्याक्कै उसको बहिनी र त्यहाँ ठ्याक्कै उसको सौतेनी बहिनी त्यहाँ आइपुग्छ र कमलालाई उसले हात समातेर त्यहाँ बचाएको देखिन्छ, त्यहाँ बचाएको देखिन्छ। त्यसपछि त्यो बहिनीले चाहिँ दिदी तपाईँले के गर्नुभएको हँ, तपाईँ त्यो गर्नुभन्दा तपाईँको एउटा बहिनी छ भनेर तपाईँलाई थाहा छैन, तपाईँले बहिनीले कति धेरै माया गर्छ, तपाईँ त्यसो नगर्नुहोस् भनेर भन्दै गर्दाखेरि कमलाले हेर्नुहोस् म एउटा महिला भइसकेँ, अब म निसन्तान भइसकेँ, अब मेरो सन्तानै हुँदैन, त्यसैले यो सन्तान नभएको समाजमा बाँच्नु मलाई कुनै रहर नै छैन, म रामको जिन्दगीमा खाडो बन्न चाहदिनँ भनिसकेपछि उसको बहिनीले विभिन्न कुरा सम्झाएर विभिन्न कुरा भनेर उसलाई रोकेको देखिन्छ। त्यसपछि कमलाले तिमी बहिनी कसरी आयौ त यहाँ भनेर भन्दै गर्दाखेरि मलाई राम भेनाजुले सम्पूर्ण वास्तविकता कुरा भनिसक्नुभयो, त्यसले गर्दाखेरि तपाईँले नराम्रो कदम उठाउनुहुन्छ भनेर म यहाँ आएको हो। त्यसपछि कमलाको बहिनीले सुशीलाले चाहिँ दिदी अब तपाईँ बच्नुपर्छ, किनकि तपाईँ जस्तै निसन्तान भएका मान्छेहरू बाँचिरहेका छन्। अब तपाईँले कमला पनि कम छैन भनेर तिमीले समाजमा देखाउनुपर्छ। अब अरू जसरी भए पनि तपाईँ घर हेर्नुहोस्, बरु आमालाई म सम्झाउला, तपाईँ सम्झाउला, किनकि बुवाको छोरा भनेको तपाईँ नै हो। त्यसैले गर्दाखेरि हामी अब मिलेर बस्नुपर्छ, तपाईँ हामी घर जाउँ भनेपछि त्यसपछि उनीहरू अँगालो मारेर त्यसपछि उनीहरू घर जाने निर्णय गरेको देखिन्छ। त्यसपछि कमला र सुशीला घर पुग्ने बित्तिकै कमलाको सौतनी आमाले उसलाई कुटेको देखिन्छ, उसलाई निकै गाली गरेको देखिन्छ, उसलाई सहन नसक्नु गालीहरू गरेको देखिन्छ कि अब तिमी यहाँ अलक्षिणी घरमा बसेर काम छैन, पहिला नै हाम्रो घरलाई बर्बाद पारिसक्यो, अब तिमी खुरुक्क जान्छौ कि म तिमीलाई लखेटिदिउँ, म तिमीलाई कुटौँ भनेर भन्दै गर्दाखेरि त्यहाँ उसलाई हातपात गरेको देखिन्छ र त्यतिकैमा त्यहाँ सुशीला आइपुगेको देखिन्छ। त्यसपछि सुशीलाले आमालाई निकै सम्झाएको देखिन्छ, तर आमाले उल्टै सुशीला यदि तिमीले पनि धेरै चुमुक चुमुक गर्यो भने, धेरै कुरा लायो भने म तिमीलाई अहिले नै खेदाइदिन्छु, अहिले नै बिहे गरेर पठाइदिन्छु भनेर भन्दै गर्दा त्यसपछि त्यहाँ कमलाको बुवा आएको देखिन्छ। त्यसपछि कमलाको बुवाले आफ्नो श्रीमती वा कमलाको सौतेनी आमालाई निकै गाली गरेको देखिन्छ। ऊ आउने बित्तिकै तिमीले गर्नुपर्ने व्यवहार यही हो, ऊ सबै सम्पूर्ण कुरा सकाएर आएका छन्, आज तिमीले उसलाई यस्तो व्यवहार गर्यो भने हाम्रो नैतिकताले दिँदैन त तिम्रो छोरी हो भन्दै गर्दाखेरि सौतनी आमाले होइन मेरो छोरी छोरी, म उसलाई जन्म दिएको होइन, ऊ मेरो कदापि छोरी हुन सक्दैन भनेर भनिसकेपछि म कि यहाँ बस्छु कि कमला बस्छ भनेर उसले भन्दै गर्दाखेरि उसको श्रीमानले हुन्छ तिमी यहाँबाट जाँदै गर्दाखेरि हामीलाई केही फरक पर्दैन, तर कमला चाहिँ यही घरमा बस्छ भनेर भन्दै गर्दाखेरि कमलाले रुँदै रुँदै होइन बुवा त्यसो नगर्नुहोस्, बरु म यहाँ बस्दिनँ, म आफ्नै ठाउँमा जान्छु, मलाई त मेरो बिहे भएको 7 वर्ष नहुँदै गर्दाखेरि मेरो कोख उज्रियो, यता म सानै हुँदाखेरि आमाले मलाई छोडेर जानुभयो, म त निकै अभागी छु, त्यसैले गर्दाखेरि यहाँ बस्यो भने तपाईँहरूलाई पनि नराम्रो हुन्छ, म जसरी भए पनि आफूतिर आफ्नै बाटोतिर जान्छु भनेर भन्दै गर्दा तिमी कतै कतै जानु पर्दैन, जसलाई जानु मन छ ऊ यहाँबाट निस्केर जाँदा हुन्छ भनेर भन्दै गर्दा उसको श्रीमती हुन्छ त्यसो भए म आउनुन्जेलसम्म कमला यहाँ हुनु भएन, कि कमला बारीका पाटामा बस्नुपर्छ कि म यहाँ बस्दिनँ भनेर कमलाको सौतनी आमा त्यहाँबाट गएको देखिन्छ। त्यसपछि कमलाको बुवा र त्यो बहिनीले उसलाई निकै सम्झाएको हुन्छ कि हामी जसरी भए पनि हाम्रो आमालाई सम्झाउँछौँ बुझाउँछौँ, तपाईँ यहीँ बस्नु भनेर भनिसकेपछि मात्र कमलाले त्यहाँ बस्ने निर्णय गरेको देखिन्छ। उता दर्शकवृन्दहरू राम एउटा कमला र आफ्नो फोटो भित्तामा झुन्ड्याइरहेको देखिन्छ। त्यसपछि ऊ निकै भावुक भएर सो तस्बिर देख्दै गर्दाखेरि उसको बुवा त्यहाँ आउँछ। त्यसपछि छोरा फोटो देखेर मात्रै हुँदैन, अब कमला हामीलाई छोडेर गइसकेको छ, कमला बुहारी अब हामीलाई बिर्सिसकेको छ, अब उसले हामीलाई के मतलबै राख्दैन, 7 दिन भइसक्यो अहिलेसम्म कुराकानी केही भएको छैन। त्यसैले गर्दाखेरि यो फोटो हेरेर आँसु झर्नु भन्दाखेरि अब नयाँ विकल्प खोज्नुपर्छ, अब हाम्रो परिवारसँगै अब घुलमिल भएर खुसी हुनुपर्छ भन्दै गर्दा त्यहाँ सुशीलाले पनि त्यहाँ समर्थन जनाउँदै हो दाई कमलाले हामीलाई बिर्सिसक्नु भएको छ, अहिलेसम्म हामीले फोन गर्नुभएकै छैन, त्यसैले अब कमलालाई बिर्सिदिनुहोस्। र त्यहाँ मुना पनि सुशीलाको कुरालाई समर्थन गर्दै हेर्नुहोस् न बुढो, अब तपाईँले पुरानो कुराहरू बिर्सेर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ, अब कमलाले हामीलाई बिर्सिसकेको छ, त्यसैले गर्दाखेरि उसलाई सम्झेर कुनै उपाय नै छैन, त्यसैले गर्दाखेरि अब अगाडि बढ्नुहोस् भनेर भन्दै गर्दाखेरि त्यहाँ रामले चाहिँ मलाई त कमलाको याद नै सबभन्दा प्यारो, मलाई मुनाको मायाभन्दा पनि कमलाको ले दुःख दिएको नै माया लाग्छ, म जिन्दगीभर उसलाई सम्झिरहन्छु भनेर म जसरी भए पनि म कमलालाई लिएरै आउँछु भनेर ऊ अठोटको साथ प्रतिज्ञा गरेर त्यहाँदेखि ऊ मालती काकीको घर गएको देखिन्छ। त्यसपछि त्यहाँ मालती काकी अचम्मित हुन्छ कि कहिले पाइला नटेक्ने मान्छे, मेरो घरमा कहिले नआउने मान्छे किन एक्कासी आएको भनेर भन्दै गर्दा त्यहाँ रामले चाहिँ मालती काकी तपाईँले मलाई एउटा ठुलो सहयोग गर्नु पर्यो, तपाईँले त थाहा नै छ कि कमला घर छोडेर गइसकेको छिन्, अब तपाईँले जसरी भए पनि कमला ल्याइदिनु पर्यो, कमलाले ल्याइदिनु भयो भने म तपाईँको यो गुण जिन्दगीभरि सम्झिरहन्छु भनेर भन्दै गर्दा त्यहाँ मालती काकीले हो हो तपाईँले यत्रो गुण लाउनु पर्दैन, पहिला नै 3 वर्ष मलाई जेल हालेर त्यो ठुलो गुण लगाइसक्नु भएको छ, अब म त्यो गुण कहिल्यै बिर्सिँदैन, के सम्झेर राखिस्, म मालती तिमीले भनेको जुनसुकै काम गर्छु त, तिमीले भनेको जुनसुकै काम गर्ने भए म आज कहाँ हुन्थेँ, म तिम्रो कुनै पनि कुरा मान्दिनँ, यहाँबाट खुरुक्क गइहाल, म तिम्रो कमलालाई जिन्दगीभर लिन जाँदिनँ भनेर ऊ घरभित्र गएको देखिन्छ। त्यसपछि राम न्याउरो अनुहार लाएर ऊ फर्केको देखिन्छ। त्यसको केही क्षण पछाडि राम रमेशको घरमा गएको देखिन्छ। त्यहाँ चारैजना चिया पिइरहेको देखिन्छ। त्यतिकैमा उसलाई रामलाई चारैजनाले तिनैजनाले उसलाई सम्झाइरहेको देखिन्छ कि अब तपाईँले अगाडि बढ्नुपर्छ राम, जुन पहिलाको राम थियो त्यो राम बन्नुपर्छ, जुन तपाईँको पहिलाको इज्जत सम्मान थियो अब त्यो इज्जत सम्मान तपाईँले पाउनुपर्छ। अब कमला नफर्किने भइसकेपछि तपाईँले अब नयाँ जीवनको सुरुवात गर्नुपर्छ भनेर भन्दै गर्दा रामले चाहिँ उल्टै प्रतिकार गरेर होइन रमेश, हामी एकचोटि जसरी भए पनि कमलाको घर जानै पर्छ, कमलाको घरमा गएर भेटघाट गर्नै पर्छ, कमलालाई जसरी भए पनि ल्याउनै पर्छ भन्दै गर्दाखेरि रमेशले होइन दाइ, अब हामीले कुन आधारमा ल्याउने, कानुनी रूपमा हामीले त्यति जाँदै गर्दाखेरि हामीले फसिने धेरै सम्भावना हुन्छ, झन् हामी कमजोर हुन्छौँ, त्यसैले गर्दाखेरि नजानु नै बेस भनेपछि त्यहाँ राम रिसले उठेर त्यहाँ गएको देखिन्छ। त्यसपछि रामको घरमा त्यहाँ मुना, रामको बुवा र सुशीला चाहिँ तिनैजना कुरा गरिरहेका हुन्छन् कि हामीले जुन कुरालाई लुकाएका थियौँ, जुन कुराले डर लागिरहेको थियो त्यो कुरा बाहिर आउँदै गर्दा आज एक महिना नहुँदै गर्दाखेरि आज दाईको हालत यस्तो भएको छ। हेर्नुहोस् त, तपाईँ कमला दिदीले गर्दाखेरि आज हामीले त्यो कुरा लुकाइरहेको थियौँ, जुन कुरा वास्तविकता थाहा पाउने बित्तिकै आज हाम्रो घर परिवार नै टुटिसकेका छन्। अब यसको लागि चाहिँ हामीले सम्हाल्न नै गाह्रो हुन्छ। अब रामलाई कसरी सम्हाल्ने त भनेर भन्दै गर्दा रामको बुवाले अब मुना बुहारीले चाहिँ जसरी भए पनि रामको अगाडि पछाडि घुम्नुपर्छ, रामको हरेक कुरामा साथ दिनुपर्छ, रामलाई हरेक हेरचाह गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि मुनाले होइन बुवा, झन् म हिजो रामनिर जाँदै गर्दाखेरि मलाई एक्लै छोडिदियो, अहिले मलाई कसैको सहाराको आवश्यकता छैन, मलाई एक्लै छोडिदेऊ भन्दै गर्दाखेरि म त्यहाँबाट आएको। त्यसपछि मुना आफै अचम्मित हुन्छ, होइन कमला दिदी त यस्तो कहिले हुनुहुन्न थियो, कमला दिदी त भर्खर एक महिनामा यत्रो चेन्ज कसरी भयो त, यत्रो परिवर्तन कसरी भयो त, पक्कै पनि कसैको हात हुनुपर्छ जुन कि रामलाई रामको सबभन्दा ठुलो कमजोरी कमला हो भनेर उसलाई पूर्ण रूपमा थाहा हुनुपर्छ र त्यही उसले मौका छोपेर आज हाम्रो परिवारलाई सकाएको छ, त्यही मौका छोपेर हाम्रो परिवारलाई टुक्रा टुक्रा पारेको छ। लाई अगाडिबाट जित्न सकिँदैन, राम र मुना र कमलाको सम्बन्ध अगाडिबाट हामीले कुनै पनि हालतमा जित्न सकिँदैन, पछाडिबाट कोही न कोही पक्कै होला जुन हाम्रो सम्बन्धलाई टुक्राउन खोजिरहेको को होला भनेर भन्दै गर्दाखेरि त्यहाँ बिक्की र विशालले हामीले र त्यसपछि दुर्गा आमाले हामीले हो रामको जिन्दगी बर्बाद पारेको, हामीले हो रामको र कमलाको बिछोड गराएको र हामीले हो कमलाबाट रामलाई सदाको लागि अन्त गराएको। तिमीहरूलाई थाहा होला कि रामले यही घरबाट तिमीहरू दुईजनालाई हत्कडी लगाएर लगेको थियो, तिमीहरूलाई 5 वर्षसम्म त्यहाँ जेलमा राखेर कोचेर अनाथ तनाव दिइरहेको थियो। अहिले पनि हाम्रो वीरजङ्ग थापा त्यही हुनुहुन्छ। हेर त, अब म त्यसको बदला चुनी चुनी लिन्छु, त्यसको बदला सबै परिवारलाई दिन्छु, म कदापि छोड्दिनँ भनेर दुर्गा आमाले अठोट गर्दै गर्दा त्यहाँ विशाल र विक्कीले पनि त्यसको सहमति जनाएको देखिन्छ। उनीहरूले पनि अब रामलाई जिउँदो छोड्नु हुँदैन, उनीहरूलाई रामको परिवारले सबै खतम पार्नुपर्छ भनेर भन्दै गर्दा दुर्गा आमाले तिमीहरूले चिन्ता नलिऊ, त्यसको लागि सबै मैले योजना बनाइसकेको छु। सुरुमा पहिला हामीले राम, मुना र कमलालाई अलग गर्ने हो, त्यसपछि मात्रै उनको परिवारलाई सकाउने हो। अब कमलाले पनि अर्को बिहे गर्नुपर्छ र मुना पनि त्यहाँ घरबाट निस्किनुपर्छ। मैले यस्तो योजना बनाएको छु कि जुन योजनामा उनीहरू 100%, उनीहरू 200% उनीहरूले त्यो योजना पालना गर्छ र अनि एक्लो हुन्छ, त्यसपछि मात्रै उसलाई सकाउने हो, त्यसपछि मात्रै तिमीलाई रामको जिम्मा दिन्छु, त्यसपछि तिमीहरूले जेसुकै गर्दा हुन्छ भनेर दुर्गा आमाले ती खुन्खार विक्की र ती खुन्खार विशाललाई जानकारी दिएका छन्। दुर्गा आमाले अब राम तिमीलाई कसैले बचाउन सक्दैन, स्वयं स्वयम्भू स्वयं महादेव आउँदा पनि तिमीलाई बचाउन सकिँदैन, किनकि मैले यस्तो चाल चलेको छु कि जुन चालमा तिम्रो परिवार सत्य हुन्छ, तिमी सत्य हुन्छ, अब देख्दै जाऊ के गर्दैछु भनेर भनिसकेपछि त्यहाँ शोभा त्यही अन्त्य भएको देखिन्छ। दर्शकबिनहरू, के साँच्चै अब कमलाले अर्को बिहे गर्छ त? के साँच्चै अब मुना रामको घर छोडेर जान्छ होला त? के साँच्चै दुर्गा आमाले जुन रचना, जुन रणनीति अपनाएको छ त्यो रणनीति सफल होला त? यी सम्पूर्ण कुराहरूको बारेमा हामीले आगामी भिडियोमा अवश्य जानकारी दिनेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।